के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने न्यू बेसिक क्लास, नयाँ बेसिक क्लास 2083 असार 12 गतेदेखि सुरु हुँदैछ। यही असार 12 गतेदेखि। टाइम समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। असार 12 गतेदेखि बेलुका 8 बजेदेखि 9 बजेसम्म यो समयमा नयाँ बेसिक क्लास सुरु हुँदैछ। र यदि तपाईहरु बेसिक क्लास अलरेडी लिइसक्नु भएको छ र एडभान्स क्लास लिन चाहनुहुन्छ भने न्यू एडभान्स क्लास, नयाँ एडभान्स क्लास चाहिँ 2083 जेठ 8 गतेदेखि सुरु हुँदैछ। टाइम समय बिहान 6 बजेदेखि 7 बजेसम्म, दिनको 1 घन्टा क्लास हुन्छ। अब यदि हजुरहरू चाहिँ क्लास लिन इच्छुक हुनुहुन्छ भने हजुरले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म हजुरहरूलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई हाम्रो डेली लाइफमा प्रयोग हुने दुईवटा ग्रामरको स्ट्रक्चर सिकाउन जाँदैछु। यी स्ट्रक्चरहरू चाहिँ हाम्रो डेली लाइफमा इङ्ग्लिस बोल्दा अत्यन्तै धेरै प्रयोग हुन्छन्, त्यसैले एकदमै इम्पोर्टेन्ट छन् यिनीहरू है त। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोको अन्तिमसम्म मलाई तपाईहरुलाई यो स्ट्रक्चरको बारेमा कुनै पनि कन्फ्युजन रहने छैन है त। म डिटेलमा सिकाउनेवाला छु। अब पहिलो स्ट्रक्चर हेर्नु यहाँ, जस्तै हेर्नुहोस्, यस्ता सेन्टेन्सेस कसरी बनाउने, हामी डेली लाइफमा यस्ता सेन्टेन्सहरू बोल्ने गर्छौँ। जस्तै ढोका खोल्ने कष्ट गरिदिनुहुन्थ्यो कि, एक मिनट यो झोला समातिदिनुहुन्थ्यो कि, त्यो कुरा फेरि भनिदिनुहुन्थ्यो कि, मेरो फोटो खिचिदिनुहुन्थ्यो कि, मेरो लागि एक गिलास पानी ल्याइदिने कष्ट गर्नुहुन्थ्यो कि, बाहिर 5 मिनट पर्खिन तपाईँलाई कुनै आपत्ति त छैन नि। यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा एकदम धेरै बोल्ने गर्छौँ। र जुन सेन्टेन्स छन् यी सेन्टेन्सहरू चाहिँ हेर्नु सबै क्वेसन फर्ममा छन् र यो सेन्टेन्सको प्रकृति हेर्दा तपाईँलाई कस्तो लाग्छ? यो सेन्टेन्स हेर्नु त, यसो गरिदिनुहुन्थ्यो कि होइन, यसो गर्ने कष्ट गरिदिनुहुन्थ्यो कि, अथवा यसो गर्दा तपाईँलाई कुनै आपत्ति त छैन नि, कुनै प्रब्लम त छैन नि भन्छौँ नि हामी। हो, यो भनेको हामीले कसैलाई एकदम धेरै रिक्वेस्ट गरेको। अब यो रिक्वेस्ट पनि एकदम पोलाइट, एकदम पोलाइटली हामीले कसैलाई कुनै कुरा रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो कुनै काम गर्नको लागि भने हामी यो स्ट्रक्चर युज गर्छौँ है त। र यसको लागि युज हुने स्ट्रक्चर के छ? अब हेर्नुहोस्, यसको लागि युज हुने स्ट्रक्चर छ, स्ट्रक्चर के हो भन्दा would you mind plus before, would you mind plus before, अनि बिफोर पछि कुनै अब्जेक्ट त आइहाल्छ अफकोर्स है त। ल अब हेर्नु, यो वुड you mind plus बिफोरको अर्थ के हुन्छ? के तपाईँलाई कुनै काम गर्न आपत्ति त छैन, कृपया यसो गरिदिनुहुन्थ्यो कि, यसो गरिदिनुहुन्छ कि, अथवा के तपाईँ यो काम गर्ने कष्ट गरिदिनुहुन्थ्यो कि, गरिदिन सक्नुहुन्छ यति काम गर्न भनेर हामी कसैलाई एकदम धेरै नम्र भएर एकदमै विनम्र तरिकाले रिक्वेस्ट गर्नको लागि हामी युज गर्छौँ वुड you mind, के तपाईँलाई आपत्ति त छैन नि भन्ने हुन्छ। अनि त्यो जे काम गर्ने हो त्यो आइएनजी फर्ममा हुन्छ है त। र अब रिक्वेस्ट गर्नको लागि हामीसँग धेरै छन् इङ्ग्लिस ग्रामरमा। एक त हामी इम्पेरेटिभमा जस्तै प्लिज शब्द युज गरेर, V1 use गरेर पनि बनाउन सक्छौँ, यो एउटा तरिका। अर्को तरिका हामी क्यान पनि युज गर्न सक्छौँ, कुड पनि युज गर्न सक्छौँ, क्यानभन्दा कुड अझै पोलाइट हुन्छ। र अर्को वुड मात्र पनि युज गर्न सक्छौँ, यो पनि रिक्वेस्ट हुन्छ। तर यो would you mind plus before छ नि, यो चाहिँ सबैभन्दा विनम्र तरिका हो, अत्यन्तै विनम्र तरिका। किनकि कहिलेकाहीँ हामीले कसैलाई कुनै कुरा रिक्वेस्ट गर्दाखेरि कसैको सेन्टिमेन्टलाई पनि हर्ट नहोस् होइन, एकदमै मिलाएर नम्र तरिकाले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यो स्ट्रक्चर युज गर्छौँ है त। सो मैले यहाँ लेखेको पनि छु है, धेरै नै सभ्य तरिकाले, एकदम पोलाइट तरिकाले अनुरोध गर्नको लागि यसको प्रयोग हुन्छ है त। र यहाँनिर एउटा भर्ब छ, माइन्ड भन्ने भर्ब, हेर्नुहोस् है यहाँ हो, यो जुन माइन्ड भन्ने भर्ब छ नि, यो माइन्डको अर्थ हुन्छ आपत्ति हुनु। तपाईँलाई कुनै आपत्ति त छैन नि, मतलब यो काम गर्न तपाईँलाई कुनै प्रब्लम त छैन नि भन्नु खोजेको है त। ल अब यसको इक्जाम्पलबाट अझै क्लियर हौँ। इक्जाम्पल हेर्नुहोस्, एक नम्बरमा छ ढोका खोल्ने कष्ट गरिदिनु हुन्थ्यो कि, मतलब मेरो अगाडि जो मान्छे हुनुहुन्छ मैले उहाँलाई भन्दैछु, ढोका खोल्ने कष्ट गरिदिनु हुन्थ्यो कि, अथवा त्यति ढोका खोलिदिन सक्नुहुन्छ भनेर सोधे हो कि वास्तवमा होइन। सो यसको इङ्ग्लिस के हुने भयो? Would you mind opening the door, would you mind opening the door. अब यसलाई धेरै तरिकाले बनाउन मिल्छ। Can you open the door please भन्ने पनि हुन्छ, could you open the door भन्ने पनि हुन्छ, प्लिज ओपन the door भन्ने पनि हुन्छ, would you open the door भन्न पनि मिल्छ। तर would you mind opening the door मतलब के तपाईँ ढोका खोल्ने कष्ट गरिदिनुहुन्थ्यो कि, तपाईँलाई ढोका खोलिदिँदा कुनै आपत्ति त छैन नि, यसरी है त। अर्को हेर्नु, एक मिनट यो झोला समातिदिनुहुन्थ्यो कि, एक मिनट यो झोला समातिदिनुहुन्थ्यो कि भन्नलाई would you mind holding this bag for a minute, would you mind holding this bag for a minute, would you mind plus V4 है त। अर्को हेर्नु, त्यो कुरा फेरि भनिदिनुहुन्थ्यो कि, त्यो कुरा फेरि भनिदिनुहुन्थ्यो कि भन्नु पऱ्यो भने would you mind saying it again, would you mind saying it again. मेरो फोटो खिचिदिनुहुन्थ्यो कि भनेको मेरो फोटो खिचिदिने कष्ट गर्न सक्नुहुन्छ अथवा मेरो फोटो खिच्नलाई तपाईँलाई कुनै आपत्ति त छैन, एउटै हो जसरी बोल्यो भने है। Would you mind taking my photo, would you mind taking my photo. मेरो लागि एक गिलास पानी ल्याइदिने कष्ट गर्नुहुन्थ्यो कि भन्नु खोज्छ, पानी ल्याइदिनु न भन्नु खोज्छ, अलि मिलाएर रिक्वेस्ट गरेँ है। यसको इङ्ग्लिस हुन्छ would you mind getting me a glass of water, would you mind getting me a glass of water. बाहिर 5 मिनट पर्खिन तपाईँलाई आपत्ति त हुँदैन नि, बाहिर 5 मिनट पर्खिन तपाईँलाई कुनै कष्ट हुँदैन नि, आपत्ति हुँदैन नि। Would you mind waiting outside for 5 minutes, would you mind waiting outside for 5 minutes, यसरी। अर्को हेर्नु, के तपाईँ मलाई साँचो बताउने कष्ट गर्न सक्नुहुन्छ? Would you mind telling me the truth, मतलब मलाई साँचो कुरा बताउँदा केही हुँदैन नि, तपाईँलाई कुनै आपत्ति त छैन नि सत्य कुरा बताउन भने। Would you mind telling me the truth. कृपया तपाईँको नाम भन्न मिल्छ, यसरी बोल्छौँ नि हामी, यो पनि एउटै हो। तपाईँको नाम भन्न मिल्छ यानि तपाईँको नाम भनिदिनुहोस् न भन्न खोजेको क्या, तपाईँको नाम भन्न कुनै कष्ट गर्नुहुन्छ? अब अर्काको नाम सिधै सोध्न त एकदम अप्ठ्यारो हुन्छ नि त, एकदम घुमाएर मिलाएर होइन। Would you mind telling me your name, would you mind telling me your name, हुँदैन। यसरी हामी युज गर्छौँ would you mind plus V4। अब अर्को इक्जाम्पल छ, अलि ठुलो स्वरले बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, अलि ठुलो स्वरले बोल्ने कष्ट गर्नुहुन्थ्यो कि। मानव कसैले बोलिरहेछ अनि तपाईँले सुन्नु भएन, अलि ठुलो स्वरले बोल्नुहोस् न भन्नु पऱ्यो, ठाडो भनेर बोल्न त मिलेन होइन, के भन्ने, अलि ठुलो स्वरले बोल्न मिल्थ्यो कि, अलि ठुलो स्वरले बोल्ने कष्ट गर्नुहुन्थ्यो कि, अलि ठुलो स्वरले भन्दा केही हुँदैन नि, केही आपत्ति त छैन नि, यसरी के होइन। यसको इङ्ग्लिस हुन्छ would you mind speaking a bit loudly please. Please पनि राख्न मिल्छ, नराखे पनि मिल्छ यसमा, तर प्लिज राख्दा अझ मिठो सुनिन्छ। Would you mind speaking a bit loudly please, यसरी है त। अर्को छ 10मा, के त मलाई तपाईँको फोन नम्बर दिन केही हुँदैन नि, यसरी पनि बोल्छौँ हामी। मलाई तपाईँको फोन नम्बर दिँदा केही हुँदैन नि, यानि केही आपत्ति छैन नि, कुनै कष्ट त हुँदैन नि तपाईँलाई, दिन मिल्छ नि भनेर एकदम रिक्वेस्ट गरेँ होइन। सो भन्न खोजेको चाहिँ मलाई तपाईँको फोन नम्बर दिनुहोस् न भनेर रिक्वेस्ट गर्न खोजेको होइन। So would you mind giving me your phone number, would you mind giving me your phone number, यसरी हामी वुड you mind plus V4लाई use गरेर डेली लाइफमा सेन्टेन्सेस बनाउँछौँ। अब तपाईँले बनाउनुहोस् है, यस्तै यस्तै सेन्टेन्सेस बनाएर प्र्याक्टिस गर्नुहोस्, आजैबाट युज गर्न थाल्नुहोस्। अब यो भयो क्वेसन, यो जुन हामीले बनायो सबै यो क्वेसनको फर्ममा थियो यो रिक्वेस्ट, अब होइन, क्वेसन सोधे जस्तो थियो। अब यसको उत्तर कसरी दिने? अब मलाई आपत्ति छ आपत्ति छैन भनेर उत्तर दिनु पऱ्यो भने कसरी गर्ने? फर इक्जाम्पल एउटा क्वेसन छ, would you mind opening the door, would you mind opening the door भनेको कि तपाईँलाई ढोका खोल्न कुनै आपत्ति त छैन नि, कुनै कष्ट त हुँदैन नि, अथवा के ढोका खोल्ने कष्ट गर्नुहुन्थ्यो कि त्यति, यसरी भनेर कसैलाई ढोका खोलिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। अब त्यो मान्छेले त रिक्वेस्ट मान्न नि सक्छ नमान्न नि सक्छ। अब यदि उसले मान्यो भने के भन्छ उसले, हुन्छ भन्छ होइन। सो पोजिटिभ एन्सर दिन्छ। त्यो पोजिटिभ एन्सर दिनको लागि हामी युज गर्नु पऱ्यो नो not at all. अब पोजिटिभ एन्सर भनेर चाहिँ फेरि नो आइरहेछ होइन, बुझ्नु है, यो क्वेसनै त्यही हो नि त, कुनै आपत्ति त हुँदैन नि तपाईँलाई भने हो नि त, क्वेसनै त्यस्तो हो नि त, त्यही भएर है। So no not at all, कुनै आपत्ति हुँदैन, हुन्छ म गरिदिइहाल्छु नि भन्नु पऱ्यो भने नो not at all, अथवा of course not, of course not, हुँदैन के को आपत्ति हुनु भने यो चाहिँ पोजिटिभ एन्सर होइन। सो यहाँ चाहिँ नो भनेको चाहिँ मलाई आपत्ति छैन भन्ने अर्थ है, मलाई आपत्ति छैन, हुन्छ म गरिदिन्छु भन्ने पोजिटिभ एन्सर। यदि अब नेगेटिभ एन्सर दिनु पऱ्यो भने चाहिँ अह मलाई आपत्ति छ म सक्दिनँ भन्नु पऱ्यो भने सरी I can't. ए यसरी एन्सर दिँदाखेरि त आखिर क्यानकै युज हुँदो रहेछ, म सक्दिनँ भन्नु पऱ्यो भने त I can't है त। सो यसको एन्सर दिने तरिका पनि बुझिराख्नुहोस्। कसैले तपाईँलाई अबबाट would you mind doing something, doing this, doing that भनेर यसो गरिदिनुहुन्थ्यो कि यसो गर्न कुनै आपत्ति त हुँदैन नि तपाईँलाई भन्नु पऱ्यो भने भनेर क्वेसन सोध्यो भने तपाईँले के भन्नु पऱ्यो? अब तपाईँलाई आपत्ति हुन्छ भने तपाईँले भन्नु पऱ्यो, आपत्ति हुन्छ भने के भन्नु पऱ्यो? म सक्दिनँ भन्नु पऱ्यो, सरी I can't भन्नु पऱ्यो। अब मलाई आपत्ति छैन, हुन्छ म गरिदिन्छु भन्यो भने no not at all, of course not, यसरी बोल्नु पऱ्यो है त। सो अब यसलाई आजैबाट युज गर्न थाल्नुहोस् डेली लाइफमा, मजाले इङ्ग्लिस बोल्न सकिन्छ है त।
अब अर्को स्ट्रक्चर हेर्नु। अब अर्को स्ट्रक्चरको लागि कस्ता सेन्टेन्स हुन्छन् भने हेर्नु। यस्ता सेन्टेन्सहरू कसरी बनाउने? जस्तै ऊ सधैँ एक सफल अभिनेता बन्ने सपना देख्छ। उनीहरू अमेरिका जाने सपना देखिरहेका थिए। म आफ्नै बिजनेस गर्ने सपना देख्छु। ऊ स्तरीय जीवन बाँच्ने सपना देख्दैछ, देख्दैन। तिमी किन ठुलो घर किन्ने सपना देख्दैछौ? मेरो साथी सधैँ राजेश हमालसँग भेट्ने सपना देख्छ। यस्तो टाइपको सेन्टेन्सहरू बोल्छौँ नि, सबै सेन्टेन्समा हेर्नु त, सपना देख्छ, सपना देखिरहेका थिए, सपना देख्छु, सपना देख्दैन, सपना देख्दैछु, सपना देख्छ, यी सबैमा सपना देख्ने भन्ने सेन्स आइरहेछ नि। हो, यो सपना देख्नुलाई इङ्ग्लिसमा हामीले कुन स्ट्रक्चर लगाएर बनाउँछौँ हेर्नु है त। यसको कन्सेप्ट के हुन्छ भने कुनै कुराको वा कुनै काम गर्ने सपना देख्नु, यसको लागि हाम्रो स्ट्रक्चर हुन्छ ड्रिम अफ प्लस नाउन अथवा बिफोर। हेर्नु, यदि कुनै कुराको सपना देख्ने हो भने के हुन्छ? ड्रिम अफ प्लस नाउन हुन्छ हो। यदि कुनै काम गर्ने सपना देख्नु हो भने के हुन्छ? ड्रिम अफ प्लस भिफो हुन्छ। भिफो यानि भर्बको आइएनजी फर्ममा हुन्छ है त। त्यो कुनै कुराको हो भने नाउन आउँछ, कुनै काम गर्ने सपना हो भने भिफो लाग्छ है त। ल, अब हामी इक्जाम्पलबाट हेरौँ। जस्तै हेर्नुहोस्, पहिलो सेन्टेन्स छ, ऊ सधैँ एक सफल अभिनेता बन्ने सपना देख्छ। सधैँ सपना देख्छ। अब सधैँ सपना देख्ने भनेपछि यो त सिम्पल प्रेजेन्ट टेन्स हो। सो यो सपना देख्छ, सिम्पल प्रेजेन्ट टेन्सबाट बनाउनु पऱ्यो, V1 V5 को प्रयोग गर्नुपर्छ। अनि एउटा कुरा, हाम्रो जुन यो ड्रिम छ नि, यो ड्रिम माथि स्ट्रक्चरमा यो ड्रिम भनेको त भर्ब हो, यो त V1 हो। यसलाई आवश्यक परेमा हामीले V2 पनि बनाउनु मिल्यो, V3 पनि बनाउनु मिल्यो, V4 पनि बनाउनु मिल्यो, V5 पनि बनाउनु मिल्यो। विभिन्न टेन्स अनुसार हाम्रो यो ड्रिमको रूपहरू फरक फरक युज हुन्छ है त। ओके, ल अब पहिलो सेन्टेन्समा छ सपना देख्छ भनेको छ, V1 V5 लाग्छ है त। अब सपना देख्ने को हो? ऊ भनेपछि के हुन्छ? ऊ भनेपछि he, ऊ भयो बल्ल। अब सधैँ भनेपछि के हुन्छ? अलवेज, he always, ऊ सधैँ। अब सपना देख्छ भन्नु पऱ्यो, he भनेको थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट हो, सिङ्गुलरमा जहिले पनि V5 लाग्छ। ओके, he always, अब V5 भएपछि के हुन्छ? ड्रिमको ड्रिम्स, ड्रिम्स अफ होइन, ड्रिम्स अफ। अब सपना देख्छ, के गर्ने सपना देख्छ भन्दा अभिनेता बन्ने सपना देख्छ। बन्ने, बन्नु भनेको त भर्ब हो, यसको त के हुन्छ? V4 लाग्छ। अब बिकम, बिकमको आइएनजी बिकमिङ। अब के बन्ने भन्दा एक सफल अभिनेता, a successful actor. He always dreams of becoming a successful actor. हेर्नु, यो पोजिटिभ भयो। अब उसले चाहिँ अभिनेता बन्ने सपना देख्दैन भने अब he doesn't हुन्थ्यो। सो सिम्पल प्रेजेन्टको बारेमा मैले डु र V1 V5 को बारेमा डिटेलमा सिम्पल प्रेजेन्ट टेन्सको भिडियोमा सिकाएको छु। यदि हेर्नुभएको छ भने प्लिज सिम्पल प्रेजेन्ट टेन्सको भिडियो हेर्नुहोस् है, अनि मात्र तपाईँले बुझ्नुहुन्छ। टेन्स त नसिकी हुँदै हुँदैन, पर्फेक्ट हुनुपर्छ हामी टेन्सहरूमा है। अर्को सेन्टेन्स हेर्नु, उनीहरू अमेरिका जाने सपना देखिरहेका थिए। यी सपना देखिरहेका थिए भनेपछि अब यो कुन टेन्स हो? प्लिज टेन्सलाई चिन्नुहोस् पहिला। यो हाम्रो देखिरहेका थिए पास्ट कन्टिन्युस टेन्स हो, जसमा के लाग्छ? वाज वेयर प्लस V4 लाग्छ है। अब कसले यो सपना देखिरहेको भन्दा उनीहरूले, उनीहरू के हुने भयो? सब्जेक्ट। They, देमा लाग्छ वेयर, they were. अब V4 भनेपछि के हुन्छ? सपना देखिरहेका थिए, ड्रिमलाई ड्रिमिङ गर्नु पऱ्यो, dreaming of, they were dreaming of. अब यहाँ पनि जाने सपना देखायो नि त, कुनै काम गर्ने सपना देखायो। सो गोको आइएनजी हुन्छ गोइङ टु अमेरिका। अब यो सेन्टेन्स मानौ उनीहरू अमेरिकाको सपना देखिरहेका थिए भने भए they were dreaming of America हुन्थ्यो, यो गोइङ टु हुन्थेन। अमेरिका जाने कुरा गरे भएर गोको गोइङ भयो, अमेरिकाको मात्र भने भए ड्रिमिङ अफ अमेरिका हुन्थ्यो, सिद्धो। ओके, ल नेक्स्ट सेन्टेन्स, म आफ्नै बिजनेस गर्ने सपना देख्छु भनेको मेरो चाहिँ आफ्नै बिजनेस गर्ने सपना चाहिँ देख्छु क्या, मैले देख्ने गरेको छु। अब सपना देख्छु यो भने सिम्पल प्रेजेन्ट टेन्स हो, V1 V5। Okay, अब सपना देख्ने त म हो, सब्जेक्ट को भयो आई, आईमा लाग्छ V1, so I dream, I dream of. आफ्नै बिजनेस गर्ने भने चाहिँ के हुन्छ? गर्नु यानि बिजनेस चलाउने भन्नु खोज्छ होइन। So I dream of run भन्ने भाव युज हुन्छ, रनिङ, रनिङ। अब आफ्नै बिजनेस भन्नलाई के भन्ने? रनिङ my, आफ्नै भन्नलाई ओन, my own भन्नु पऱ्यो होइन, my own business.
पहिला आफै बनाउने कोसिस गर्नुहोस् है, सजिलो छ। I dream of running my own business. कति इम्पोर्टेन्ट स्ट्रक्चर हेर्नु त, हामी डेली लाइफमा धेरै बोल्ने गर्छौँ यस्तो स्ट्रक्चरहरू। अर्को, ऊ स्तरीय जीवन बाँच्ने सपना देख्दैन भनेको ऊ चाहिँ एकदम स्ट्यान्डर्ड जिन्दगी बाँच्ने सपना देख्दैन, सिम्पल लाइफ बाँच्छ ऊ, सिम्पल लाइफ बाँच्ने सपना देख्छ उसले, स्ट्यान्डर्ड जिन्दगी बाँच्ने सपना देख्दैन, उसलाई मतलबै छैन त्यसको भने होइन। सो सपना देख्दैन भनेपछि के हुन्छ, यो त नेगेटिभ सेन्टेन्स हो। अब नेगेटिभ सेन्टेन्स भइसकेपछि यो सिम्पल प्रेजेन्टमा नेगेटिभमा के लाग्छ? Do does लाग्छ, do does not हुन्छ, अनि पछाडिपट्टि के हुन्छ? V1 हुन्छ है त। अब ऊ भनेपछि ही, हिमा लाग्छ does, he does not, a main verb के हुन्छ? Dream, dream of, he does not dream of भनेको ऊ सपना देख्दैन। अब बाँच्ने भनेपछि के हुन्छ? बाँच्नुलाई लिभ भन्छ, सो लिभको लिभिङ। अब स्तरीय जीवन भनेर के भने living standard life. He does not dream of living standard life. Does नटलाई doesn't पनि बोल्न मिल्यो। He doesn't dream of living standard life, यसरी है त। अर्को सेन्टेन्स हेर्नु, तिमी किन ठुलो घर किन्ने सपना देख्दैछौ भनेर भन्नु पर्यो है। अब सपना देख्दैछौ भनेपछि के हुन्छ? देखिरहेछौ अहिले, यो त प्रेजेन्टको कुरा हो। सो यो प्रेजेन्ट कन्टिन्युस टेन्स लाग्छ। प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै is am are plus V4 लाग्छ। अब यो क्वेसन भएको कारणले is am are चाहिँ के हुन्छ? सब्जेक्टभन्दा अगाडि। ओके, तिमी किन ठुलो घर किन्ने सपना देख्दैछौ? किन भनेपछि डब्लुएच वर्ड why. अब हेल्पिङ भर्ब यसमा सब्जेक्ट you हुन्छ, त्यही भएर आर लाग्छ, why are you. अब ड्रिमको ड्रिमिङ हुन्छ, dreaming of, why are you dreaming of भनेको तिमी किन सपना देखिरहेका छौ। ठुलो घर किन्ने सपना भनेपछि के हुन्छ? किन्नुलाई बाई भन्छ, बाईको आइएनजी बाइङ हुन्छ, buying a big house, a big house. अब यो सेन्टेन्समा मानौ तिमी किन ठुलो घरको सपना देख्दैछौ, त्यो किन्ने भब नभएर घरको सपना किन देख्दैछौ भने भए why are you dreaming of a big house हुन्थ्यो, बाइङ हुन्थेन। यहाँ त किन्ने कुरा गरेर भएर बाइङ भयो। किन्ने कुरा नगर्ने हो भने ठुलो घरको सपना किन देख्दैछौ मात्र भन्यो भने why are you dreaming of a big house, यसरी गरिन्छ। ओके, ल त्यही भएर भिफो छैन भने नाउन हुन्छ, होइन भने भिफो लाग्छ। ओके, कुनै काम गर्ने कुरा गरेको छ भने त भिफो लाग्ने भयो। मेरो साथी सधैँ राजेश हमालसँग भेट्ने सपना देख्छ। अब यो पनि सपना देख्छ सधैँ भनेपछि के हुन्छ? यो पनि V1 V5 लाग्छ, सिम्पल प्रेजेन्ट हो। अब मेरो साथी सब्जेक्ट भयो, के भन्ने भयो? My friend always V5 लाग्छ, ड्रिम्स अफ। अब राजेश हमालसँग भेट्ने सपना, dreams of meeting Rajesh Hamal. ल सिम्पल प्रेजेन्ट टेन्स है त, यसरी युज गर्ने। अर्को एउटा सपना सेन्टेन्स हेर्नुहोस्, मैले पनि सपना भन्न थालेको छु। हामीले आकाशमा उड्ने सपना देख्नु हुँदैन, हामीले चाहिँ आकाशमा उड्ने सपना देख्नु हुँदैन, सपना देख्नु हुँदैन, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेपछि यसमा के लाग्छ? यसमा लाग्छ हाम्रो should not, should not V1 लाग्छ है त। अब यसमा हामीले भनेपछि के हुन्छ? सब्जेक्ट त हामी भयौँ, we should not dream of, we should not dream of भनेको हामीले सपना देख्नु हुँदैन। अब आकाशमा उड्ने सपना भनेपछि के हुन्छ? Of flying in the sky. हामीले आकाशमा उड्ने सपना देख्नु हुँदैन, we should not dream of flying in the sky. यसरी हामी सेन्टेन्स फर्मेसन गर्छौँ है त। अब आजको लास्ट सेन्टेन्स हेर्नुहोस्। प्रतियोगिता जित्ने सपना नदेख भनेको कुनै कम्पिटिसन छ, त्यो कम्पिटिसन जित्ने सपना नदेख, सपना नदेख, यो त इम्पेरेटिभ सेन्टेन्स हो। यो सेन्टेन्स त V1 वा डोन्टबाट सुरु हुन्छ, नेगेटिभ सेन्टेन्स छ, त्यही भएर के हुन्छ? यो डोन्ट हुन्छ। Don't dream of, अब जित्नुलाई भन्छ विन, विनिङ भयो, विनिङ the competition. ल, don't dream of winning the competition, प्रतियोगिता जित्ने सपना नदेख। सो कुनै काम गर्ने सपना नदेख भन्नुपर्दाखेरि हामी कुनै काम गर्ने सपना देख्ने कुरा गर्दा भिफो लाग्छौँ, ड्रिम अफ पछि भिफो लगाउँछौँ। अब कुनै कामको कुरा नभए कुनै चिजबिजको कुरा भए भए ड्रिम अफ पछि सिधै त्यो चिजबिज आउँथ्यो, नाउन आउँथ्यो होइन। ल, अब तपाईँको लागि होमवर्क छ। अब यो दुईवटा सेन्टेन्स तपाईँले बनाएर कमेन्ट सेक्सनमा लेख्नु होला है त। उसले मलाई पाउने सपना देखिरहेको छ। अर्को, तिमी किन हो कि यो किन है, तिमी किन विलासी जीवनको सपना देख्छौ? हो, यो दुईवटा सेन्टेन्स तपाईँले बनाएर कमेन्ट सेक्सनमा लेख्नु होला। तपाईँले गर्नुभएको मिलेको छ कि छैन मैले थाहा पाउनेछु है त। सो गाइज, यो ड्रिम अफ प्लस V4 भन्ने स्ट्रक्चरलाई पनि डेली लाइफमा धेरै प्रयोग गरिन्छ। अब तपाईँले आजैबाट यसलाई राम्रोसँग प्रयोग गर्ने, अरू अरू नयाँ सेन्टेन्सहरू बनाउने, आफ्नो लाइफमा प्रयोग गर्ने, बोल्ने गर्नुभयो भने बोल्न सकिन्छ है त। सो I hope तपाईँहरूले आजको दुइटै स्ट्रक्चरलाई एकदम धेरै मन पराइदिनु भएको छ। यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।